चराले लगेको हरिणको चाल भो। यो एउटा राम्रो गीत बनेको छ। अब यसको प्रचार प्रसार कसरी हुन्छ, मैले अहिले पनि जे होस् बाहिर जाँदाखेरि आइडी कार्ड देखाउने गरेको छु। ल गर्ने भनेर प्लान गर्दा गर्दै अब त्यो ग्याप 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 हुँदै गयो। अब त मेरो छोरी 13 वर्ष भइसक्यो, श्रीमती हुन्छ, उहाँको इच्छा सबभन्दा ठुलो जरुरी छ।
हजुर।
उहाँकै सहमति नभएपछि मैले मात्रै इच्छा गरेर पनि भएन। म विपनामै सपना देख्छु बरु। अब यो एउटा एक खालको एउटा सेन्टिमेन्टल गीत हो र अब हरेक गीतहरूमा एउटा उपमाको प्रयोग हुन्छ, त्यसै अनुरूप एउटा चराको एउटा क्यारेक्टर यसमा यो गीतमा छ। एउटा जीवनकै खासमा एउटा कुराहरू हो यो। त्यो चाहिँ चराको उपमामा एउटा भनौँ न त्यसलाई आधार बनाएर तयार गरिएको गीत हो। र एउटा सेन्टिमेन्ट्सबाट, एउटा दुःख पीडाबाट मान्छे होइन निस्किन चाहेको, बाहिर आउन चाहेको एउटा कथा हो। र अब हाम्रो चिरञ्जीवी भट्टजी उहाँले लेख्नुभएको छ। र अब मलाई लाग्छ पहिलो पहिलो जस्तै उहाँको होइन सुरुवात जस्तै हो, धेरै अगाडिदेखि भन्दा पनि अब त्यस्तो लाग्छ मलाई। तर त्यो भइकन पनि उहाँको शब्दको एउटा छनौट, लेखाइमा चाहिँ एकदमै एउटा मेच्योर्डनेस छ। र त्यस्तै गरी अब हाम्रो ज्योति प्रकाशजी जो हाम्रो चर्चित हाम्रो चित्रकार पनि हुनुहुन्छ र उहाँले कम्पोज गर्नुभएको छ। मलाई यो गीत सुनेपछि अब हाम्रो सरोज कोइरालाजीले एक्चुअली गाएर पठाउनु भएको थियो डमी, गायकी पनि उहाँले त्यत्तिकै राम्रो गाउनुभएको थियो। र उहाँको कम्पोज अब लाइक उहाँ एउटा अलिक प्रोफेसनल्ली चित्रकार मान्छे, तर म्युजिकमा यत्तिको कम्पोज गर्नु होला जस्तो मलाई लागेको थिएन। एउटा एकदमै परिपक्व सङ्गीतकारले गर्ने ट्युन जस्तो छ, एकदम त्यो रेन्ज पनि उतार चढाव पनि त्यो लोदेखि लिएर हाईसम्म एउटा एकदमै गायक राम्रो सिङ्गरलाई एउटा राम्रो स्कोप भएको गीतमा मैले यसलाई हेरेको छु। र अब यो एउटा राम्रो गीत बनेको छ। अब यसको प्रचार प्रसार कसरी हुन्छ त्यो आफ्नो ठाउँमा छ। हिजो आज अलि भाइरल भन्ने त्यो छ, त्यो एकतिर रह्यो। तर एउटा राम्रो गीतहरू गाउने क्रममा मेरो गीतको आर्काइभमा पनि एउटा यो राम्रो गीतको एउटा चाहिँ बसेको छ भन्ने मैले महसुस गरेको छु। र त्यस्तै गरी हाम्रो एकदमै अब वरिष्ठ अनि एकदमै चर्चित हाम्रो म्युजिक एरेन्जर मनोहर सुनामज्यू, धेरै लामो समयदेखि उहाँसँग काम गरिरहेछौँ र यो गीतलाई एकदमै न्यायपूर्ण म्युजिक एरेन्ज गर्नुभएको छ। एरेन्ज सुन्ने बित्तिकै त्यसको चाहिँ नि एउटा अर्केस्ट्रा सुन्ने बित्तिकै थाहा हुन्छ एउटा एकदमै परिपक्व एरेन्जरले म्युजिक कम्पोज के अरे एरेन्ज गरेको भनेर। यो सबै चिजको एउटा राम्रो मिश्रण छ। अब
जस्तो तपाईँका पहिला पहिलाका गीतहरूभन्दा यसमा चाहिँ फरक चाहिँ के छ? जस्तो पहिला पहिला हजुरले धेरै गीतहरू गाउनु भएको छ, मेलोडियस गीतहरू, त्यो गीतभन्दा अहिलेको जुन यो गीत तपाईँले गाउनुभयो नि, यसमा चाहिँ फरक के छ त्यति मात्र भनिदिनु।
फरक चाहिँ यस्तो छ, अब यो गीतै नयाँ हो, त्यो नै एउटा फरक हो होइन। अनि अब फरक अब त्यही हो, गीत नयाँ गीत हो, तर के भने एउटा यो गीत चाहिँ अब एउटा हामीले पहिलादेखि गाइरहेको एउटा मेरो जुन श्रोता दर्शकहरूले मन पराएको जुन एउटा मेरो खालको प्याटर्न होइन, मेरो एउटा जुन चाहिँ नि रामकृष्ण ढकाल भनेपछि एउटा जस्तो गीतको कल्पना उहाँहरूले गर्नुहुन्छ, यस्तो गीत आओस् भन्नुहुन्छ, जुन मेरा फ्यान फलोवर्सहरू जुन हुनुहुन्छ उहाँहरूलाई मनपर्ने खालको र अलिकति हृदयस्पर्शी भनौँ होइन, जीवनको एउटा कथा बोकेको एउटा अत्यन्तै गायकीको हिसाबले, म्युजिकको हिसाबले, कम्पोजको हिसाबले सबै हिसाबले एउटा राम्रो गीत चाहिँ नि बनेको छ।
जनर टाइप।
अब चल्ने चिज भाइरल हुने हो एक्चुअली। अब तर अहिले चाहिँ अब अलिकति त्यसको नाममा अलिकति भाइरल हुने भनेर अलिक जे पाए त्यही होइन, शब्द सङ्गीत त्यस्तै त्यस्तै खालको एउटा त्यो स्तरभन्दा अलिकति फरक र हाम्रो समाज परिवेश, हाम्रो कला संस्कृति कुन चिजहरू गऱ्यो भने हाम्रो समाजले त्यसलाई पचाउन सक्छ होइन, त्यो धेरै चिजमा म्युजिक पनि अहिले अब मा पनि त्यो चिजहरू खालको आइरहेको छ। अब त्यसरी भाइरल हुने भन्दा पनि राम्रो गीत बनाएर भाइरल हुने उसमा हो। र मेरो पछिल्ला गीतहरू पनि अब त्यसलाई भाइरल भने कस्तो पनि एउटा भाइरल भन्ने एउटा एक्चुअली एउटा मान्छेलाई हुने भाइरल अनि एक हप्तामा ठिक हुन्छ त्यो भाइरल हो एक्चुअली होइन। अनि त्यो भाइरल त्यस्तो हुनु पनि छैन होइन, अलिअलि दिगो नै रहोस् होइन, बरु अलिकति बोल्ड सङ्गीत होस् भन्ने नै हो।
र एउटा सौभाग्यवश मैले काम गरेका गीतहरू त्यो चल्दाखेरि लामो समय चलेको छ। पछिल्लो क्रममा म हुरीमा दियो जलेको देख्छु, त्यसले एउटा आफ्नै खालको लोकप्रियता पाएर अगाडि बढिरहेछ। रैछौ रहनै पर्ने छक्कै परे म पनि, त्यो गीत पनि एउटा त्यसले पनि राम्रै उ गरिरहेको छ। पछिल्ला क्रममा अरू गीतहरू पनि आइरहेको छ र अब आउने क्रममा भएका गीतहरू पनि अलिकति अहिलेको एउटा ट्रेन्डमा भएको भनौँ, अलिकति स्टेज नम्बर भनौँ, अलिकति चल्ती टाइपका गीतहरू गरिरहेको छु, त्यो आउने क्रममा छ। अब यी गीतहरू भनेको चाहिँ नि एउटा हामीलाई बचाउने सदाबहार टाइपको गीतहरू, त्यो पनि जरुरी छ।
सदाबहार टाइपको
किनभने म त्यसरी बचेकै हुनाले अहिले 3 दशकभन्दा बढी म्युजिकमा काम गरिरहेको छु। यी चिजहरूले चाहिँ बचाउँछ। त्यो भित्र इनबिट्विन अब अलिकति चर्चा खालका गीतहरू पनि गर्दै नै जाने हो, आइ नै रहेको छ। अब अझ मोर भाइरल हुने गीत अब आउला, अब काम गर्दै जाने हो होइन। अनि एकजना मैले एउटा भारतीय एउटा डाइरेक्टरले भनेको एउटा हेरेको थिएँ एकचोटि इन्टरभ्यू होइन, हामीले काम राम्रो गर्ने हो, चल्ने नचल्ने त्यो चाहिँ भगवान्को हातमा छ भने जस्तै कसैलाई पनि थाहा हुन्न कि लाइक पहिला जति हाम्रा गीतहरू चर्चामा आए ती गीतहरू हिट हुन्छ भनेर एकदमै 100% किटान गरेर कसैले पनि बनाउन सक्दैन। गीत बनाउने हो, त्यसपछि कुन गीत चर्चामा आउँछ। अहिले त अब कस्तो भने पहिला त एउटा गीत आएपछि एउटा ए यो गीत चाहिँ आउन सक्छ भन्ने अनुमान गर्न सकिन्थ्यो, अहिले त भन्नै सकिँदैन। अहिले त तपाईँले कति त्यसलाई प्रमोट गर्नुहुन्छ, गाह्रो पनि छ हेर्नुहोस् अहिले होइन। पहिला जस्तो गीत बनाएर मिडियामा फाल्ने बित्तिकै मान्छेले सुन्ने मन पराउने भन्दा पनि अहिले त तपाईँले त्यसलाई कसरी प्रसार प्रसार गर्नुहुन्छ, कस्तो म्युजिक भिडियो बनाउनुहुन्छ, कति त्यसलाई प्रमोसन गर्नुहुन्छ, त्यसमा आधारित हुने कुराहरू हो। कति चिजमा हामीले गर्न सकिरहेका होलाौँ, कतिमा छैनौँ होला, तर त्यो मेरो तर्फबाट त्यो प्रयास चाहिँ जारी छ। यसमा रमाइलो पक्ष चाहिँ के छ भने अब तपाईँ त भाइ नै हुनुहुन्छ होइन, हिजो आज मैले कति ठाउँमा मेरो यसो हेर्दा समकालीन मान्छेहरू देख्छु होइन, अनि उहाँले के भन्नुहुन्छ भने दाइ तपाईँको गीत त मैले बच्चादेखि सुने हो भन्नुहुन्छ होइन। अनि मैले चाहिँ के भन्छु भने मैले पनि बच्चादेखि गाएको हो होइन। अनि जस्तो हेर्नु न, उहाँले 10 वर्षदेखि मेरो गीत सुन्नुभयो, ठिक छ, म 3 दशकभन्दा बढी मैले गाइसकेँ, 32 वर्ष भयो होइन। अब 10 वर्षबाट सुन्ने मान्छे त अहिले 42 वर्ष भइसक्यो, ऊ पनि म पनि त बच्चा थिएँ नि त होइन। अनि मान्छेले के हुन्छ भने मेरो हिसाब चाहिँ त्यहाँ अलि आउँदैन, अनि उसले सुन्दै गरेको हिसाब चाहिँ आउँछ, पछि उमेर जोड्यो भने कहिलेकाहीँ मभन्दा जेठो भइरहेको हुन्छ कि। त्यसले गर्दाखेरि
दाइ, तपाईँ 42 वर्ष भइसक्नु भएर।
हेर्नुहोस् 42 भन्दा त यहाँ बढी भइरहेछ भन्ने मतलब होइन। अनि त्यसले गर्दाखेरि मैले किन नर्मली मान्छेले करियर स्टार्ट गर्ने म्युजिक फिल्डमा भनेको 22-23 वर्षपछि त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि अनि अब भनौँ न त्यति गर्दा मान्छे धेरै नै उमेर भइसकेको हुन्छ। र हिजो आज मलाई धेरै ठाउँमा मोस्ट अफ म जाने ठाउँमा चाहिँ यही कुरा हुन्छ कि रामकृष्ण ढकाल त अलिक बुढो भइसक्यो होला होइन, अनि त्यो होला एकदम यङ देखिन्छ त्यस्तो देखिन्छ भन्ने कुराहरू नै प्रायः सुन्छु। र धेरै ठाउँमा मलाई उहाँहरूले गरेको अनुमानभन्दा मलाई यङ देख्नुहुन्छ अनि अलि नचिन्ने पनि मैले पाएको छु होइन। त्यसले गर्दाखेरि अब मैले चाँडो सुरु गरेँ, त्यसले गर्दाखेरि अब लामो समय भयो गाउन थालिसकेको, अनि त्यसले गर्दा पनि मान्छेलाई अब मान्छेले सुनेको कुरा पनि ठिक हो, फेरि त्यो बेलादेखि सुनिरहेको हो होइन, अनि सुन्दा लामो समय भएर त्यो फिल हुन्छ। तर मैले पनि अर्ली स्टार्ट गरेँ हो, अनि त्यो हुँदा हुँदै पनि अब म अब अरूको कुरा है, फेरि मैले त अब भन्ने नै भएँ होइन, अरूको हिसाबले पनि म मेरो एजभन्दा कम देखिन्छु। अनि त्यो मेरो अब जिउको एउटा प्लस पोइन्ट होला, भगवान्कै then होला, त्यो पनि भगवान्को then हो भनौँ। अनि मोस्ट अफ बाहिर जाँदाखेरि त झन् त्यस्तो हुन्छ, किन बाहिरको मान्छेहरू भनेको बाहिरतिर गयो भने हामी कहिलेकाहीँ बार छिर्यो भने मैले आइडी देखाउनै पर्छ, किन बाहिरतिरको मान्छेको त्यो एउटा फिगरै ठुलो हुन्छ, अनि 20-22 वर्षको केटाहरू हामीभन्दा ठुलो देखिन्छन् होइन। अनि मैले अहिले पनि जे होस् बाहिर जाँदाखेरि आइडी कार्ड देखाउने गरेको छु। मैले पहिला पनि मुभी गर्ने बेलामा अलिअलि गरेको थिएँ, त्यसपछि छुटिरहेको थियो, अहिले फेरि स्टार्ट गरेको छु। तर के भने हाम्रो टुर भइरहेको हुन्छ, ऊ भइरहेको हुन्छ, एकदम रेगुलर गर्न चाहिँ पाइँदैन, तर टाइम मिलेको बेलामा म पनि फिटनेस गरेर अलिकति अलिक कसरत गर्ने प्रयास गर्छु। र अब अर्को अलिकति हेल्थतिर अलिक कन्सियस पनि छु, खानेकुरामा पनि अब म त्यो धेरै क्वान्टिटीमा त्यस्तो नखाने हुनाले पनि शरीर पनि अलिकति सानो सानो छ, त्यसले गर्दाखेरि पनि अलिकति यङ देख्नुको त्यो पनि हो। त्यो हामी जस्तो यो सानो सानो फिगरको मान्छेलाई अलिकति यङ पनि देख्छ। अनि अर्को चाहिँ
आज त झन् अझ बढी यङ देखिनु भएको छ होला, किनभने हामी सबै मोटो मोटोको बिचमा
सबै मोटो मोटो।
होइन, अझै दुई
सबैको जनगुनासो हुन्छ कि जस्तो।
मैले फेरि यहाँ मैले त्यो ठ्याक्क त्यो इन्टरभ्यू तपाईँले लिने भनेपछि उहाँहरू ज्याकेट साकेट, मैले ज्याकेट साकेट खोलेर टक्क आफूलाई त्यो पनि जान्नुपर्छ नि फेरि।
तर एकदम
अब त्यो यस्तो भयो, अब त्यो कस्तो हुने रहेछ भने अब घर सल्लाह मिल्न पऱ्यो, सबै कुरा हुनु पऱ्यो। ल गर्ने भनेर प्लान गर्दा गर्दै अब त्यो ग्याप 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 हुँदै गयो। अब त मेरो छोरी 13 वर्ष भइसक्यो। अनि त्यसले गर्दा अब त पहिला पहिला त छोरीले पनि के भन्थ्यो भने एउटा साथी आयो हुन्छ, भाइ आयो हुन्छ, अथवा बहिनी आयो हुन्छ, what ever होइन। अब अहिले त छोरीले पनि पढ्दैन भनिसक्यो होइन। अनि अब यसमा अब म मेन मान्छे त मेरो श्रीमती हुन्छ, उहाँको इच्छा सबभन्दा ठुलो जरुरी छ।
हजुर
उहाँकै सहमति नभएपछि मैले मात्रै इच्छा गरेर पनि भएन। त्यसले गर्दाखेरि अब यो चाहिँ नि अब अहिले मैले भन्न सक्ने कुरा होइन यो।
जस्तो तपाईँलाई चाहिँ छोराको रहर चाहिँ कतिको छ मिसेसलाई भन्दा पनि?
अब यस्तो छ, हेर्नुहोस् कस्तो छ भने छोराछोरी यो सबै एक त बराबर हो, तर कस्तो हुन्छ नि कम्बिनेसन हुँदाखेरि अब छोरी भयो एउटा छोरा भयो भने दुइटै चिजको इच्छा पुरा हुन्छ भन्ने त पक्कै पनि हुन्छ।
बराबरी।
तर अब अहिले मैले चाहिँ त्यस्तो हुन्छ नि त्यो सपनाहरू देखेर पुरा हुने कुरा हुन्छ नि, यो सपना चाहिँ मैले त्यति देखेको छैन। तर अब होइन यस्तो हुन्छ नि कहिलेकाहीँ कस्तो हुन्छ नि फेरि सपनामा नभएको कुरा पनि कहिलेकाहीँ यथार्थमा आउन सक्छ होइन।
सपनामै नआउने हो र रामकृष्ण दाइको?
कहिलेकाहीँ देखेको सपना पनि पुरा हुँदैन। अब यो सपना मैले देखेको छैन, तर त्यो भन्दैमा सपना पुरा हुँदैन भन्ने पनि छैन।
छैन,
जस्तो सपनाको कुरा आइहाल्यो होइन, दाइले देख्नु भएको सपना चाहिँ उल्टो हुन्छ कि सुल्टो हुन्छ?
अब बिहान देखेको सपना ऊ हुन्छ भन्छ होइन, तर म सपनामा त्यति विश्वास गर्दिनँ।
पुरा हुन्छ भन्छ,
सपना त देखिन्छ होला, तर भोलिपल्ट त्यो हुन्छ नि त्यो सपनालाई सम्झेर त्यो चाहिँ त्यति गर्दिनँ म होइन। कहिलेकाहीँका सपनाहरू चाहिँ अलिकति याद गाह्रै हुन्छन्, केही नराम्रा केही कहिलेकाहीँ राम्रा पनि हुन्छन्। अनि कहिलेकाहीँको सपना चाहिँ ठिकठाक टाइपको हुन्छ, त्यो भुलिहालिन्छ। म विपनामै सपना देख्छु बरु, किनभने यो मेरो करियर पनि मैले देखेको सपना हो, अनि अब गर्दै जाने पनि त्यो पनि सपना हो।
ओहो,
त्यो सपनालाई पुरा गर्न चाहन्छु। मेरो वाइफले फेसबुक चलाउँदैन, मैले त अब चलाउनै पर्छ।
चलाउनै पर्छ।
अनि त्यसले गर्दाखेरि त्यो खालको ऊ चाहिँ नि टेन्सन छैन। अनि अब हामीलाई चाहिँ के छ भने जरुरी छ, नत्र मलाई पनि फेसबुक चलाउनु त्यति मन लाग्दैन। तर अब हाम्रो अहिलेको कम्युनिकेसन भनेकै तपाईँको फेसबुक हो।
फेसबुक।
किनभने हिजो आज फोन नम्बर थाहा हुँदैन, के थाहा हुँदैन। अनि कहिलेकाहीँ बाहिर हिँड्दाखेरि यो मान्छे यहाँ आइरहेको छ भने थाहा हुन्छ, मेसेन्जरमा मान्छेले खोजेर। अनि कामहरू पनि अहिले त एकदमै रिलेटेड नै एकदमै त्यो सोसियल नेटवर्कसँग भइसक्यो होइन। फेसबुक भन्नुहुन्छ तपाईँ, मेसेन्जर भन्नुहुन्छ, अथवा भाइबर भन्नुहुन्छ, त्यो भन्नुहुन्छ, गीतहरू आउने गर्ने, अनि यो चिजहरू सबै नै त्यो फोनसँगै रिलेटेड छ। अब फोन भनेको एउटा काम भइसक्यो अब चाहिँ। जस्तो पहिला पहिला चाहिँ मान्छेले फेसबुक रमाइलो गर्ने त्यो केही अरू मान्छेहरूको लागि होला, तर हाम्रो लागि चाहिँ फेसबुक र यी सबै सोसियल मिडियाहरू भनेको काम पनि हो। त्यसले गर्दाखेरि अब हाम्रो गरेका कामहरू पनि अब त्यसमै देखाउँछौँ हामी। अब अहिले त तपाईँको चाहिँ नि अब युट्युबबाट आउँछ, त्यसमा पनि फोनमै हेर्नुपर्छ। त्यसले गर्दा अलमोस्ट धेरै चिजहरू फोनमै आइसक्यो। आउँछ, अफकोर्स आउँछ, फ्यानका मेसेज आउँछ, कामको मेसेज आउँछ। अनि अब एउटा पुरानो गीत छ नि, केही चोटले ज्ञानी हुन्छ, धेरै चोटले बानी हुन्छ भने जस्तै पहिला पहिला चाहिँ होइन ज्ञानी हुन्थ्यो, अब बानी भइसक्यो।
ओके दाइ, हामी अन्तिम छौँ, अन्तिम उसमा छौँ।
गीत त सुन्न पर्छ थोरै।
त्यो त पैसा दिनुपर्छ, यतिकै सुन्नु कहाँ भइन्छ।
रोयल्टी।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। Thank you.